प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मेलम्ची खानेपानीको सुरुङमा पानी पठाएर परीक्षण सुरु, 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्ने। विकास निर्माण प्रभावित भएको भन्दै सुदूरपश्चिम प्रदेशसभामा सांसदको असन्तुष्टि, रिक्त दुई मन्त्री नियुक्ति गर्न माग। मुआब्जा विवादले दुहबी-धरान सडक विस्तार अलपत्र, संरचना हटाउन स्थानीयको आलटाल। र राउटेबस्तीमै विद्यालय खोलिए पनि विद्यार्थी न्यून, चेतनाको कमीले शिक्षकलाई विद्यार्थी खोज्नै सास्ती। नमस्कार, म साधना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक मकैका खोस्टालाई सिन्धुपाल्चोकका महिलाले आम्दानीको स्रोत बनाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
मुहानमा अस्थायी बाँध निर्माण गरी सुरुङको काम सकिएपछि मेलम्ची खानेपानी आयोजनाको मुहानबाट दोस्रो पटक पुनः औपचारिक रूपमा पानी हालेर सुरुङको परीक्षण गरिएको छ। आयोजनाको मुहान हेलम्बुको अम्बाथान स्थित अस्थायी बाँधबाट सुरुङको परीक्षण सुरु गरिएको हो। सुरुङमा पठाएको पानी करिब 270 मिटर तल रहेको 21 नम्बर अडिट गेटसम्म आइपुगेको छ। पहिलो पटक असार 21मा गरिएको परीक्षण असफल भएपछि सुरुङ मर्मत गरी पुनः परीक्षण गरिएको हो। सुरुङ परीक्षणको शुभारम्भ गर्दै खानेपानी मन्त्री मणि थापाले मेलम्ची आयोजनाको सफलतासँग सिंगो मुलुकको भविष्य जोडिएको बताएका छन्। अम्बाथानबाट 26 किलोमिटर सुरुङ निर्माण गरी पहिलो चरणमा दैनिक 17 करोड लिटर मेलम्चीको पानी सुन्दरी जल पुर्याउन लागि हो। पहिलो चरणको आयोजना सम्पन्न भएपछि न्याङ्री र लार्केबाट समेत दैनिक 17-17 करोड लिटर पानी थप गर्ने आयोजनाको लक्ष्य छ। एसियाली विकास बैंकको 317 मिलियन डलर ऋण सहयोगमा आयोजना निर्माण गरिएको हो। प्रदेश सरकारले लामो समयदेखि रिक्त दुई मन्त्री नियुक्त गर्न नसकेको भन्दै सुदूरपश्चिम प्रदेशसभामा सत्तारूढ र प्रतिपक्षी सांसदले असन्तुष्टि व्यक्त गरेका छन्। सोमबारको बैठकमा वन तथा वातावरण मन्त्री माया भट्टले प्रदेशको वातावरण संरक्षण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको अध्यादेश सोमबारको प्रदेशसभा बैठकमा पेश गरेकी छिन्। कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले पशु स्वास्थ्य तथा पशु सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफल गरियोस् भनी गरेको प्रस्तावमा केही सांसदले धारणा राखेका थिए। यसैबीच 2 महिनादेखि रिक्त दुई मन्त्रालयमा मन्त्री नियुक्ति नहुँदा विकास निर्माणका काम प्रभावित भएको भन्दै सत्तारूढ र प्रतिपक्षी सांसदले यथाशीघ्र मन्त्री नियुक्त गर्न माग गरेका हुन्। आज प्रदेशसभा बैठकपछि कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै सत्ता र प्रतिपक्षी सांसदले चालु आर्थिक वर्षको 7 महिना बित्दा पनि पुँजीगत बजेट खर्च न्यून भएको भन्दै उनीहरूले यस्तै गतिमा सञ्चालन भए विगतभन्दा पुँजीगत बजेट खर्चको अवस्था झनै कमजोर हुने बताएका छन्।
रिक्त रहेका ठाउँहरूमा पदपूर्ति गर्नुपर्छ भन्ने कुराहरू ध्यानाकर्षण नभएको भन्ने भएको छ। मुख्यमन्त्रीले यसको म्यानेजमेन्ट गरिराख्नु भयो होला, ढिलो भएको छ, छिटो गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो।
महत्त्वपूर्ण मन्त्रालय खाली राख्नु भनेको यो मुख्यमन्त्रीको गैर जिम्मेवारीपन पनि हो, यो उहाँको असक्षमता पनि हो भन्ने हामीलाई लागेको छ। यो कुराको हामी ध्यान आकर्षण पनि गराउँछौँ।
सुदूरपश्चिम प्रदेशका दुई महत्त्वपूर्ण मन्त्रालय भौतिक पूर्वाधार र अर्थ रिक्त भएको 2 महिना पुग्न लाग्दा पनि सरकारले मन्त्री परिषद विस्तार गर्न सकेको छैन। प्रदेशसभामा दाहाल नेपाल समूहको बहुमत भए पनि मन्त्रीका आकांक्षी धेरै भएपछि मुख्यमन्त्रीलाई मन्त्री नियुक्त गर्न सकस भएको हो। प्रदेश सरकारले भने यस विषयमा आन्तरिक रूपमा छलफल भइरहेको र छिट्टै मन्त्री नियुक्त गर्ने तयारीमा रहेको बताउँदै आएका छन्। युवा कंग्रेस मोरङले आज जिल्ला प्रशासन कार्यालय अगाडि सरकारको असंवैधानिक तथा अलोकतान्त्रिक कदम विरुद्ध सडकमा बसेर सांकेतिक रूपमा विरोध गरेको छ।
सरकारको असंवैधानिक कदमका विरुद्धमा युवाहरूले सडकमा बसेर संविधान पढेर विरोध जनाएका हुन्। युवा कंग्रेस मोरङका अध्यक्ष अभिषेक भट्टराईले सरकारले गरेको असंवैधानिक कदमका विरुद्धमा युवाहरू सडकमा निस्किएको र अब निरन्तर रूपमा निस्कने बताएका छन्। यस्तै उनीहरूले मोरङका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौला मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा एक थान संविधान पठाएका छन्। यसैगरी नेपाल दलित मुक्ति संगठन मोरङले पनि संविधानको कु र प्रतिगामी कदमका विरुद्धमा विरोध र्याली निकालेको छ। तत्कालीन नेकपा माओवादीको पार्टी कार्यालयबाट निस्केको विरोध र्यालीमा सहभागीले प्रतिगमन सरकार मुर्दाबाद, असंवैधानिक कदम खारेज गर, संविधानको रक्षा गरौं, दलित एकता जिन्दाबाद लगायतका नाराबाजी गर्दै नगरका विभिन्न भागको परिक्रमा गरेका थिए।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। निर्माणाधीन रानी विराटनगर धरान 6 लेन सडकमा कानुनी अडचन देखिएपछि काममा अवरोध उत्पन्न भएको छ। सडक मापदण्डभित्र पर्ने संरचना हटाउन पटक पटक सार्वजनिक सूचना जारी गरिए पनि स्थानीयले संरचना हटाउनुको साटो अदालतमा मुद्दा दायर गर्ने परिपाटीका कारण 6 लेन सडक आयोजनाले गति लिन सकेको छैन। कानुनी अडचनकै कारण सुनसरीको दुहबी, इटहरी र धरान खण्डमा सडक विस्तार कार्य अलपत्र परेको छ। इटहरी चोकदेखि दक्षिणतर्फको 6 लेन सडक विस्तारको काममा समस्या देखा परेको हो। 2060 साल जेठ 21 गते सर्वोच्च अदालतबाट स्थानीयले भोगचरण गरेको जग्गा कानून बमोजिम भएको र अतिक्रमण गर्न नमिल्ने भन्दै फैसला भएको थियो। नागरिक अधिकार ऐन 2012 को दफा 17 बमोजिम प्रत्यर्थीका नाममा निषेधाज्ञा जारी गरिएको थियो। सडक ऐन लागू गर्दा सम्पत्ति सम्बन्धी अधिकार हनन हुने भन्दै घर टहरा नभत्काउन आदेश दिएको हो। 3 दशक अघि राउटे बालबालिकालाई शिक्षामा पहुँच बढाउने भन्दै सरकारले राउटे बस्तीमै विद्यालय सञ्चालन गर्यो। डडेलधुरामा दुईवटा राउटे बस्तीमै दुईवटा विद्यालय सञ्चालन गरिए, तर ती विद्यालयमा राउटेका बालबालिका न्यून मात्र छन्। अधिकांश राउटे बालबालिका अहिले पनि विद्यालय बाहिर छन्।
डडेलधुराको आमपानी गाउँमा रहेको बीपी प्राथमिक विद्यालयका शिक्षक दानसिंह कठायत राउटेका बालबालिकालाई विद्यालय ल्याउन दैनिक बस्ती बस्तीमा पुग्छन्। राउटे बस्तीमा बालबालिकाको संख्या 80 जना छ, तर तीमध्ये अहिलेसम्म 15-20 जना बालबालिका पनि उनले विद्यालयमा भर्ना गराउन सकेका छैनन्। अहिले उनको दिनचर्या नै दैनिक राउटे बालबालिकालाई खोज्दै भर्ना गर्नमा बित्न थालेको छ। 2046 सालमा राउटेकै बालबालिका अध्ययन गराउन यो विद्यालय खोलिएको थियो।
यिनीहरू आफ्नो घरायसी काम गर्ने, माछा मार्न गएको दिनमा विद्यार्थीहरूलाई अथवा आफ्ना साना बालबच्चाहरूलाई पनि सँगै लैजाने आदि इत्यादि हुन्छ। र साथसाथै यिनीहरू सिको पनि गर्छन्। खास गरेर दाइभाइहरूले के काम गरेका छन् अथवा गएका छन् कि छैनन्, अग्र गार्जेनहरूको अभिभावकहरूको सिको गरेका कारणले गर्दाखेरि पनि बालबच्चाहरू कम विद्यालय जाने अथवा माथिल्लो क्लास नजाने।
सरकारले राउटे बस्तीमा दुईटा विद्यालय सञ्चालन गरेको छ। परशुराम नगरपालिका क्षेत्रमा दुईवटा राउटे बस्ती छन्। राउटे समुदायमा चेतनाको कमीले बालबालिकालाई अभिभावकले विद्यालय जान प्रेरित गर्दैनन्। सरकारले 2045 सालतिर राउटे समुदायलाई जङ्गलबाट व्यवस्थित गर्न भित्री मधेसका परशुराम नगरपालिकाको वडा नम्बर 4 र वडा नम्बर 12 मा छुट्टै बस्ती बनाएर बसाएको थियो। विक्रम सम्वत 2046-47 सालतिर उनीहरूकै बालबालिकालाई शिक्षामा पहुँच पुर्याउने उद्देश्यले राउटे समुदायमै विद्यालय खोलियो। डडेलधुराका दुईवटै राउटे बस्तीका विद्यालयमा राउटे बालबालिकाको विद्यालय भर्ना भने अत्यन्तै न्यून रहेको छ। पछिल्लो एक दशक यता यी दुवै विद्यालयमा अध्ययन गर्न आउने राउटे बालबालिकाको संख्या झनै घट्दै गएको छ।
के भनौँ भने त्यस्तै छ, हाम्रो पहिल्यैदेखि परम्परैदेखि त्यस्तै आयो के। बढी मात्रामा जङ्गलैतिर घुम्ने, जति जे भने पनि चाहिँ मान्दैनन् यिनीहरू। घरका गार्जेनहरू पनि त्यस्तै छन्, भने मान्दैन। विद्यार्थीहरू चाहिँ धेरै कम जाँदैछन् स्कुलमा, चाहिँ पठाऊ पठाऊ भनेर पनि छैन।
परशुराम नगरपालिका वडा नम्बर 12 आमपानीको बीपी प्राथमिक विद्यालयका 20 जना बालबालिका र परशुराम नगरपालिका वडा नम्बर 4 रजेउडाको समयजी आधारभूत विद्यालय रजेउडामा 20 जना राउटे बालबालिका भर्ना भएका छन्। विद्यालय भर्ना हुन छाडेर बालबालिका अभिभावकसँगै काम गर्न जाने गरेका छन्। सरकारले पिछडिएको र लोपोन्मुख जातिका बालबालिकालाई विद्यालय भर्ना गर्न वर्षेनी 5-10 लाख खर्च गर्दछ। सरकारले रकम छुट्याउने मात्र नभई यस्ता बस्तीमा शिक्षाको महत्त्वका विषयमा चेतना विस्तार गर्नुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, रजेउडा, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकमा मकैको खोस्टाबाट उत्पादित सामग्री विदेश निर्यात थालिएको छ। गाईवस्तुको आहाराका रूपमा प्रयोग हुँदै आएको मकैको खोस्टाबाट साँगा चोकका महिलाले चकटी, पूजाको ढकी, टिम्याट, कोठामा सजावटका सामग्री, फूल, पुतली र झोला बुनेर अमेरिका र जापानमा निर्यात गर्न थालेका हुन्।
साँगाचोकी सपना तामाङलाई नयाँ नयाँ डिजाइनका झोला चकटी बनाउन असाध्यै मनपर्छ। घरायसी काममा व्यस्त सपनाको झोला बनाउनु सिप मात्र थियो, अहिले भने व्यवसाय नै बनेको छ। 3 महिना अघि कमलको फूल महिला बहुउद्देश्य सहकारी संस्था मार्फत मकैका खोस्टाका विभिन्न सामग्री बुन्न सिकेकी सपनाले बनाएका सामग्री अचेल अमेरिकामा बिक्री हुन्छन्।
हामी चकडी बुन्दैछौँ होइन, उहाँ माग गर्नुभएको छ उता अमेरिकामा 50 थान। अनि त्यो चाहिँ हामीले अहिले साथीहरू सबैजना मिलेर अनि गर्दैछौँ।
त्यस्तै लक्ष्मी श्रेष्ठ गिरी पराल र खेर गएका प्लास्टिकबाट चकटीको आवश्यकता पूरा गर्थिन्। रोजगारी नहुँदा घरायसी व्यवहार सम्हाल्न निकै कठिनाई भोगेकी उनले अहिले भने समस्याबाट मुक्ति पाएकी छिन्।
हामीले चाहिँ पहिला चाहिँ गाईबस्तुलाई दिने मल बनाउने गरेका थियौँ। अहिले चाहिँ हामीले यो बुनेर चाहिँ आफ्नो घर खर्चहरू चलाउन सक्ने, आफ्नो आत्मनिर्भर हुने, अब अरूसँग चाहिँ हात फैलाउनु नपर्ने होइन, अरूले देला कि भन्न चाहिँ नपर्ने भएको छ।
सपना र लक्ष्मीसँगै अरू महिला पनि खेर गएका मकैका खोस्टाबाट आम्दानी लिन कम्मर कसेर लागि परेका छन्। 2 महिनामा 150 भन्दा बढी उत्पादन निर्यात भइसकेको उनीहरूको अनुभव छ। झोला, चकटी, टिम्याट बुन्न थालेको सुरुवाती चरणमै काठमाडौँमा निर्यात हुन्थ्यो। बिस्तारै विदेशी बजारमा बिक्री हुन थालेका यी उत्पादनको माग बढ्दै गएको छ।
हाम्रो यहाँ चाहिँ यो बेल्टमा एकदमै धेरै मकैको खोस्टाहरू पाउँछ। त्यो खोस्टालाई उहाँहरूले किन्नु पर्दैन, उहाँले बनेको श्रमको पैसा लाग्ने हुनाले एउटा चकटी राम्रोसँग फिनिसिङ गर्नुभयो भने 500 देखि 600 सम्मको रेन्जमा चाहिँ उहाँहरूसँग हामीले किनेर हामी बेचिदिन्छौँ। त्यो गर्दा उहाँहरूलाई दिनको 400-500 घरमै बसेर पनि कमाउन सक्नुहुन्छ।
गाई भैँसीलाई खुवाउने मकैको खोस्टा र परालबाट झोला लगायतका विभिन्न सामग्री तयार हुन्छ। रोजगारीका लागि धेरै नेपाली महिला घर परिवारबाट छुटिएर विदेशमा पुगेर सङ्घर्ष गरिरहेका छन्। तर यसरी घरमै परिवारसँग बसेर कमाउन सकिने काममा ध्यान पुगेको देखिँदैन। रोजगार नभएकै कारण बेरोजगार भएर आर्थिक मन्दीको समस्या खेपेर बस्नुभन्दा साँगाचोकका महिलाहरूले जस्तै अरूले पनि सिकेर आफ्नो दैनिकीलाई सहज बनाउने कि। कान्तिपुर समाचारका लागि कमला पाखरिन, साँगाचोक, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.